सरकारले प्रतिनिधि सभाबाट नागरिकता ऐनको पहिलो संशोधन विधेयक 2079 माथि दफावार छलफल भएको छ। तत्कालीन ओली सरकारले ल्याएको विधेयक फिर्ता लिएर वर्तमान सरकारले ल्याएको विधेयकमा मुख्यतया तीनवटा परिवर्तन गरेको छ। पहिलो, जन्मसिद्धका सन्तानले नागरिकता पाउनेछन्। विधेयकले जन्मको आधारमा नागरिकता पाएका जन्मसिद्ध नागरिकहरूका सन्तानलाई नागरिकता प्राप्त गर्न बाटो खोल्ने व्यवस्था गरेको छ। 2046 सालको चैत्र मसान्तभित्र नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गर्ने व्यक्तिलाई यसअघि जन्मको आधारमा नागरिकता दिएको थियो। नेपालमा झण्डै 1,70,000 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्। जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था अहिलेको संविधानमा छ, तर कानुन नभएकाले जन्मसिद्धका सन्तानले नागरिकता पाएका छैनन्। लामो समयसम्म नागरिकता सम्बन्धी कानुन संसदबाट पारित नहुँदा उनीहरूको दैनिक जनजीवन समेत प्रभावित भएको छ। अब उनीहरूले नागरिकता प्राप्त गर्नेछन्। नागरिकता नभएकै कारण ब्याङ्कमा खाता खोल्न, उच्च शिक्षा अध्ययन गर्न, रोजगारी गर्न नपाएका उनीहरूको समस्या समाधान हुनेछ। दोस्रो, आमाको नामबाट मात्र पनि नागरिकता पाइनेछ। यद्यपि यसरी नागरिकता पाउन चारवटा शर्त भने विधेयकले राखेको छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भएको, नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको र त्यस्तो पहिचान हुन नसकेको भन्दै सो घोषणा गर्ने व्यक्तिले आमाको नामबाट मात्र वंशजको नागरिकता पाउनेछ। बाबुको पहिचान हुन नसकेको बेहोराको नागरिकता लिने व्यक्ति वा उसको आमाले सो घोषणा गर्नुपर्ने प्रावधान विधेयकमा छ। नेपालको नागरिकता सम्बन्धी ऐन 2063 ले नै कुनै व्यक्तिको जन्म हुँदा निजका बाबु वा आमा नेपालको नागरिक भएको अवस्थामा वंशजको नागरिकता प्राप्त गर्न व्यवस्था गरेको थियो, तर यो व्यवस्था सरकारले कार्यान्वयन गरेको थिएन। यसपालिको संविधानले भने आमाको नामबाट मात्र नागरिकता पाउन बाबुको पहिचान नभएको हुनुपर्ने व्यवस्था गर्यो। उक्त व्यवस्था कार्यान्वयन गर्न यो विधेयकले बाबुको पहिचान हुन नसकेको घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तो सो घोषणा गरी वंशजको नागरिकता लिएका व्यक्तिको बाबु विदेशी ठहरिएमा भने उक्त नागरिकता रद्द हुनेछ, तर त्यस्तो व्यक्तिले अङ्गीकृत पाउनेछ, किनभने नेपाली महिला नागरिकले विदेशी पतिबाट जन्माएका सन्तानले अङ्गीकृत नागरिकता पाउने व्यवस्था संविधानले गरेको छ। विधेयकले पनि संविधानको यो व्यवस्था कार्यान्वयन गर्ने व्यवस्था गरेको हो। विदेशी पतिबाट नेपाली आमाले जन्माएका सन्तानले अङ्गीकृत नागरिकता पाउन पनि नेपालमा जन्मिएको, नेपालमै बसोबास गर्नुपर्ने र बाबुको देशको नागरिकता नलिएको हुनुपर्नेछ। विदेशी नागरिक र नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नागरिकता प्राप्त गर्दा उसको बुवा र आमा दुवैले नेपाली नागरिकता लिएको अवस्थामा भने वंशजको आधारमा नागरिकता दिने व्यवस्था छ। तेस्रो, विधेयकले पहिलो पटक गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने बाटो खोल्नेछ। विदेशमा रहेका कुनै पनि नेपालीका बाबु वा आमा, बाजे वा बजै साबिकमा नेपालको नागरिक रहेको प्रमाण भए त्यस्ता व्यक्तिले गैर आवासीय नागरिकता प्राप्त गर्नेछन्। तर सार्क मुलुकमा रहेका र बसोबास गरेका नागरिकहरूले यस्तो नागरिकता प्राप्त गर्न सक्ने छैनन्। नागरिकता विधेयकको दफावार छलफलमा भाग लिँदै एमालेका सांसदहरूले चर्को विरोध गरेका छन्। एमाले सांसद भीम रावलले प्रमुख राजनीतिक दल र संसदीय समितिमा भएको सहमति विपरीत नागरिकता विधेयक ल्याएको भन्दै आपत्ति जनाए। उनले विशाल ठूला देशको बीचमा रहेको र भू राजनीतिक अवस्थाको ख्याल नै नगरी कुनै पनि अवधि नै नराखेर नेपाललाई जनसङ्ख्याको राजनीतिको दुष्चक्रमा पार्ने खेल भएको आरोप लगाए।
विशाल दुई छिमेकीको बीचमा रहेको अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थिति भएको देश नेपाललाई जनसङ्ख्याको राजनीतिको दुष्चक्रमा धकेलेर नेपाललाई त्यसमा पारेर यसको दीर्घकालीन अस्तित्वलाई खतरामा पार्ने ठुलो भुमरीको सिर्जना गरिँदैछ। सत्ताको लागि यस्तो गर्नु भनेको आफ्नो भित्रको अन्तरात्मालाई सोधौँ, यो देशप्रतिको न्याय हो कि अन्याय हो कि, यो कर्तव्य परायण हो कि, यो नेपालको संविधानको पालना हो कि यो बेमानी हो? आफ्नो अन्तर्मनलाई यो ल्याउने व्यक्तिहरूले सोधौँ।
यसैगरी नेकपा एमालेका सांसद खगराज अधिकारीले नेपालीसँग विवाह गरेको महिलाले 7 वर्षपछि मात्र नागरिकता दिनुपर्ने अडान दोहोर्याए। नागरिकता जस्तो संवेदनशील विषय फास्ट ट्र्याक पारित गर्न नहुने भन्दै संसदीय समितिमा पुनः पठाउनु पर्ने अधिकारीले माग गरे।
आज यो संवेदनशील विषयलाई राज्य व्यवस्था समितिले झन्डै 2.75 वर्ष लगाएर एउटा निष्कर्ष निकाल्यो। त हामी हाम्रा मूल्य र मान्यताहरू सहमतिका साथ जुन ठाउँमा पुगेका थियौँ ती कुराहरू आज सामान्य एउटा नीतिहीन, सिद्धान्तहीन, संविधानको मूल मर्मभन्दा बाहिर गएर फगत सत्ताका लागि हामीले हाम्रा सिद्धान्तहरू बिर्सन मिल्छ र सम्माननीय सभामुख महोदय।
नेकपा एमालेका सांसद शेरबहादुर तामाङले ब्रिटिस गोर्खाका सन्तानलाई वंशजको आधारमा निरन्तर नागरिकता दिनुपर्ने बताए। उनले विधेयकमा प्रस्ताव गरिएको जन्मसिद्धका सन्तानले नागरिकता पाउने र गैर आवासीय नागरिकता पाउने प्रावधानको समर्थन गरेका छन्।
सबैभन्दा पहिला त यो हामी सरकारमै हुँदा विधेयक पनि आएको, छलफल पनि भएको, पारित पनि हुन हुन लागेको, फिर्ता गरेको। त्यसपछि हामीले त्यो नभए पछाडि अध्यादेश ल्याएर पनि चलाएको, अदालतले अध्यादेश अमान्य ठहरेको। त्यसैले यो दुईटा प्रावधानलाई चाहिँ अरू प्रावधानहरू झिकेर भए पनि दुईटा प्रावधान, खास गरी जन्मसिद्धका सन्तानले नागरिकता पाउने कुरा र एनआरएन सम्बन्धी व्यवस्था, यो गैर आवासीय नेपालीहरूले चाहिँ जुन नागरिकता प्राप्त गर्ने कुरा राजनीतिक अधिकार बाहेकको, यो दुईटा कुराप्रति हाम्रो समर्थन नै छ। हामी विरोध गर्दैनौँ, हामी समर्थनै व्यक्त गर्छौँ। त्यसो भएको हुनाले यो चाहिँ हामीले लिएर आयौँ भनेर सत्तापक्षले भनिरहनु पर्ने आवश्यकता छैन। सत्तापक्षलाई धन्यवाद छ।
राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले जन्मको आधारमा नागरिकता दिन नहुने बताइन्। पौडेलले नेपाल भारत खुला सिमानाका कारण जन्मको आधारमा नागरिकता दिँदा भोलिका दिनमा नेपाली नै अल्पमतमा पर्ने खतरा उत्पन्न हुने बताइन्।
हाम्रो खुला सिमाना छ, यो सबै चिजलाई मध्यनजर गर्दाखेरि हामीले नागरिकता प्रदान गर्ने विधि कठोर बनाउनु पर्छ, फितलो होइन भनेर हामीले संविधान सभाको बेलामा पनि यो विषयलाई लिएर नागरिकता सम्बन्धी विषयमा हाम्रो संशोधनसहित संविधानलाई समर्थन गरेका थियौँ। त्यही कुरा आज पनि हाम्रो स्पष्ट त्यो धारणा छ। हामीले नागरिकता वंशज र अङ्गीकृतको आधार जुन छ त्यो अत्यन्त महत्त्वपूर्ण कडी हो।
लोसपाकी सांसद चन्दा चौधरीले सरकारले नागरिकता विधेयक ल्याएको भन्दै धन्यवाद व्यक्त गरिन्। उनले केही गलत मानसिकता भएकाहरूको कारणले वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा सहमति जुट्न कठिन भएको बताइन्।
अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकताको लागि केही व्यक्तिको मानसिकता चाहिँ के भएको छ भने किन डराउनु पर्यो? म यो संसदबाट, यो सम्मानित संसदबाट च्यालेन्ज गर्न चाहन्छु कि कुन वैवाहिक अङ्गीकृत नागरिकले, महिलाले देशमा देशद्रोही या देश विरोधी केही काम गरेको छ, त्यस्तो दुईवटा ल्याएर मलाई देखाइदिनु। खालि जहिले पनि नागरिकताको विषय उठ्दा मधेसतिर, भारततिर, भारतको चेलीहरूतिर, भारतबाट आएको वैवाहिक बुहारीहरूलाई चाहिँ टार्गेट गर्ने चाहिँ काम नहोस्, मानसिकतालाई चाहिँ फेरौँ, बदलौँ।
नागरिकता विधेयक पास भएपछि यसले देशमा लाखौं नागरिकता नपाएकाहरूले नागरिकता पाउने बाटो खुल्नेछ भने विगत लामो समयदेखि मधेस केन्द्रित दलले उठाउँदै आएको माग समेत पूरा भएको छ। आम नेपाली टेलिभिजनका लागि क्यामेरामा यादव केसीका साथ खेमा जोशी, न्युज ब्युरो, काठमाडौँ।